अब मासु पोलन पालन भइरह, तर एकजनाले यहाँनिर राखे लाइटर पट्किदिरह यार, तातोले गर्दा मात्र यति तातो भयो कि यो दन्किएर। ए कसको केटो देखेन, कसको केटो लिएर लेग पिस है गाइस।
तिनीहरूमा दुईटाले लेग पिस आयो त।
Hello everyone, welcome to my new vlog. I think सबैजना सन्चै हुन्छ नि, म नि सन्चै छु भन्दै सबैजनालाई गुड आफ्टरनुन। अहिले चाहिँ 1 बज्न लाग्यो भनौँ, 1 बज्यो है। हामी चाहिँ अहिले जाँदैछौँ यहाँदेखि आमपानी नुहाउनको लागि, किनभने म अस्ति सुर्खेत गएको थिएँ, हजुरलाई थाहा नै छ होइन।
मसँग दुईवटा
सुर्खेतदेखि आइसकेपछि मैले के भन्छ भने भेरीमा नुहाएँ, अनि भेरीमा नुहाइसकेदेखि मैले नुहाएको छैन क्या। अनि किनभने घरमा नुहाउन झ्याउ लाग्छ, त्यही भएर आमपानी गएर नुहाइदिउँ भनेर सेम्पू साबुन अनि ड्रेस लगेर मैले ब्यागमा भिडेको छु होइन। अनि हामी यहाँदेखि निस्किन लागौँ। के लग्न पठाउनु लाग्यो हे? डिउ? ए मासु पोल्ने चिकन राइस लगौँ अनि मासु लगौँ।
चिकन राइस लग्ने पैसा आउनु पर्दैन।
कति छ?
राइस किन लग्ने भने?
300को त राइस आइजान्छ, 3 हाफ, अनि 300को 400को मुला 1 किलो मासु आइहाल्छ।
ड्यु लाग्दैनौ?
ड्यु बच्छ त ड्युको पनि।
के बच्छ?
पैसा मसँग छ त, एमा छ कति कति छ, 60 रुपियाँ मेरो एमा छ, 20 रुपियाँ मसँग छ, 60 70 80 भयो नै।
कहाँबाट बच्छ? चाउमिन लाग्नु बरु।
दाइ मैले के भने हौँ, ए चाउमिन लगाउँ भइहाल्छ, चाउमिन र मासु लग्ने अनि ड्यु लग्ने। तिन भाइलाई मस्तले हुन्छ, बसी बसी आरामले सुती सुती खान मिल्छ हो कि नै? हामी चाहिँ आमपानी जाँदैछौँ। हिजो जाने प्लान क्यान्सल भएको थियो, आज चाहिँ जसरी पनि जाने भनेर। बाइकमा पेट्रोल फुल छ, एकजनाको बाइक कसरी लग्नु छ भनेपछि कन्ट्याक्ट गर्नु, एकजनालाई कल गर्नु। पेट्रोल फुल हाल्यो, 2000को हाल्यो भने हिजो। धेरै दाइलाई सोध न, मुला दाइको उयो। हेर जिर्का राख्यो नि त्यो पनि थाहा दाइलाई।
अर्को नि एउटा थियो
उहाँ छ त्यो होइन, त्यो चम्मच हो, यो लगेर जाने
त्यो त पुरा
दाइ, त्यो त भैँसीकै मासु पोल्ने जस्तो छ त। ए सानो पनि रहेछ एकजना, सेलरोटी गराउने वालो हो कि, मैले थाहा पाइहालेँ।
ए
यो चाहिँ जिरो, यो चाहिँ जिरो, मासु पोल्नुपर्छ हामीले। ल अब हजुरहरू हामी बजारमा गएर भेट्छौँ।
एउटा लगाउँ, एउटा लट्ठी हालौँ।
ए त्यो रिटर्न लिएर आउनु है फेरि त्यो
केही हुन्न यो जाब यस्तो।
घरबाट निकाल होला मलाई।
यो एउटा यो सरी
त्यो त भनेको के यो फोन।
दाइलाई गएर घरदेखि निकालिदिन्छन् गरे यो सरिया हरायो भने। दाइ एक किलोको घर बन्ला यस्ता जिर 5वटा बनाउला।
अँ त्यो पनि हो, फेरि बनाउला है।
के निकाल्दैनन् त्यसै तपाईँ घरबाट निक्लिनुहुन्न।
झिल्ली चाहियो त अब, झिल्ली छ कि नै?
झिल्लीकै थाल लगेर जाउँ न एउटा, एमा मेरो ब्यागमा हाल थाल एउटा, एउटा झिल्लीमा मसला ससला हाल। ल अब हजुरहरूलाई एकछिन निस्किँदाखेरि भेटौँ अब हामी होइन, होइन दाइ?
हो
दाइ हुक्का लग्ने हो, हामी हुक्का खान्नौँ फेरि, म त पिउँछु मात्र। यो मलाई यो एकजनाले बुलेटको पछाडिको सिट मतलब त्यो अड्डाउने तानेर मान्छे छरिन आयो। बुलेटको यो पाइपमा राख्नुहुन्न कि जुत्ता फर्काइदिन्छ, अस्ति नै एलेक्सको फर्काइदिएको थियो। एकेनको बुलेट है गाइस, एकेनको बुलेट। अब हामी सिधा चिकन ल्याउने ठाउँ गएर, चिकन ल्याउने ठाउँ गएर, चिकन ल्याउने ठाउँ गएर, चिकन ल्याउने ठाउँ गएर भेट्छौँ है गाइस। के ल्याउने अरे? चिकन।
Chicken chicken.
हामी चाहिँ यहाँदेखि निस्किन लाग्यौँ होइन, हामीले चाहिँ ड्यु सिउ लग्यौँ अनि मासु सासु ब्यागमा छ।
पोखरा।
ए दाइ हल्का अगाडि अगाडि दाइ छिर्केमा
कतिवटा गेम थापेर
होइन, हामी त्यस्तो गलत त्यता छिर्केमा हल्का अगाडि जानु न।
आबाट मलाई त मैले
आहा अझै अगाडि।
उयो यसले खाने स्पेस उनमा राखिदिनु
ए झोलामा नभन न यार, यताबाट त जाने हुन त यताबाट गयो भने सजिलो हुन्थ्यो कि, र एकजनाले यताबाट लग्छन् भने हामीले नाइ भन्नु छैन, किनकि एकजनाको बाइकमा
यता कहाँ हो?
बुलेट हो।
बुलेट हो सरी बाइकमा गल्ती भयो कि हात्ती, एकजनाको हात्ती। हामी चाहिँ लम्कीदेखि सर आमपानीको तिरैमा खोलाको तिरैमा नाइ दाइ यहाँभित्र एमटीको घरदेखि।
बेनी खोलाबाट जाने
नेपाल एमटी, मेरो एमटीको गर्दाखेरि यहाँदेखि सर यो डाँडा टुप्पै पुग्नुपर्छ हामीले बुलेटमै। हाम्रा हिरोहरूले चाहिँ झिर बिर्सेको थिए, झिर ल्याएर आए। ल्याउनु भयो झिर, पाइहाल्नु भयो। अगाडि अगाडि दाइ, पुरा अगाडि दाइ।
ल ल
यो उता हटाउनु, मेरो छिर्यो भने फेरि गाह्रो पर्छ।
केमा?
वास्सैहरू त उता बनाउनु यो हल्का पनि केही भएर छिर्यो।
ए
ए
ड्राइभरलाई राम्रोसँग बस्न दे हेर, हामी त त्यस्तै हौ।
अहिले त दाइले जानी जानी मलाई यो बिउ समाउनु दिनुभयो, मैले थाहा पाइहालेँ। हामी चाहिँ जङ्गलको बाटो छिर्यौँ। ए दुःख नगर्नु नि हेर्दा लग्नुहुन्छ। ल ल ठिक छ, त्यही पनि दुःख नगर्नु भने हो। हामी चाहिँ आमपानी चल्दिएको होइन। ल यो चाहिँ बाटो आमपानी जाने बाटो। तर तिम्रो बुलेटले किन झ्याकझ्याक गराउनु भयो?
बुलेट बनाएन भने धेरै
त्यो पनि हो, मानिलियो। यसलाई त्यस्तो नराखौँ, फट्ट फुट्यो भने बोतल स्वाट्ट फुट्ला।
राख्ने कहाँ है?
हातको चाकमा। हामी तिन भाइ जाँदैछौँ आमपानी। हाम्रो लियोले किनेको जग्गा चाहिँ देखाउँछ हजुरहरूलाई। लियोले हस्पिटल बनाउने जग्गा किनेको थियो नि त पहिल्यै, त्यो यहीँ त हो नि भाइ।
लियोले किन्यो लिइसक्यो।
आँखाको हस्पिटल पहिल्यै लिइसक्यो हो, कहिले बनाउने भनेर। यहाँ हो यो एरिया छ नि, यो बाउन्ड्री हान्ने एरिया, यो पुरा एरिया लियोको हो। यो हेर्नु। तर लियो लेखेन रहेछ।
लियो त ल्याएन, तर खै किया त आएको।
लियोमा पनि त्यस्तै खै लागिसक्यो जस्तो कि यो बाउन्ड्रीमा लाग्यो। गर्न खोजिरहेको जे होस् लियोले, मान्छु त्यो त मान्छु है मैले। यो पुरा एरिया लियोको हो। हस्पिटल बनाउने, आँखाको हस्पिटल बनाउने भने हो। र अब त्यही हाम्रो छोराछोरीको पालामा बन्छ होला सकेसम्म। खै हाम्रो छोराछोरीको पालापछि अझ हाम्रो छोराछोरीको छोराछोरीको पालामा बन्न सक्छ।
नाति
नाति नाति। हामी चाहिँ यहाँ पुग्यौँ। एकजनाको बुलेटले कालो धुवा फालेर हिँड्न सक्नुहुन्छ होइन, गुर्किन्छ तलसम्म। के भयो त?
लाजनगर
होइन के हुन्न, यस्ता लास्ट त हामीले कति पछायौँ पछायौँ। जाउँ पछि स्टार्ट भइहाल्ला।
छोड्दैन अहिले।
तातो यहाँ त्यही भएर होला कि।
तर यसको इन्जिन उ भयो क्या, पुरा कालो गरे।
यो गाडी जति तात्यो त्यति चल्छ, थाहा छैन तिमीलाई। जति तात्यो त्यति कुद्छ।
अनि अलिक पनि कुदेन, थाकिया होला।
यस्तो गर्ने हो क्या यो गाडी छ नि,
दाइ यार एकेन्द्रको बुलेट हो यार, तपाईँले कसरी थाहा पाउनु हुने हो?
चोकामा हान्नु।
तान्ने होइन उ गर्ने हो कि। चोक पनि सकेको। चल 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 अब चल। त्यो ऊ हुन्छ नि, मोटर हुन्छ नि, ढक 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 गर्दाखेरि ढक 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 त्यस्तै।
चल्यो।
कहाँ सकिन्छ त?
त्यत्रो हाले कि त रातिको। अब हामी चाहिँ आइसक्यौँ हाम्रो गन्तव्यमा। मान्छेहरू पनि आछन्, हल्ला त गरिरहन्। साना भाइहरू रहेछन्, भाइ बहिनीहरू रहेछन्। तर मेरो झोलाको हालत देखाइदिन्छु है म एकचोटि।
पानी राम्रो रहेछ त है। यहाँ बस्नु नि मान्छे, कहाँ बस्नु?
यो मेरो यहीँ बस्ने हो हाम्रो झोलाको हालत।
तर पानी राम्रो रहेछ।
ओए आफ्नै रहेछन्, गइजाउँ माथि जाउँ, माथि जाउँ, जाउँ माथि जाउँ, आफ्नै
टुस्सी टुस्सी खुसी यहाँ क्या यो
जाउँ। टुसी आइन् सब आछन्, जाउँ माथि जाउँ। के हेर्नु भने कि माथि जानु त?
माथि जाने।
माथि उतै माथि माथि सानो मिल्दो जाउँ। हुन त यहाँ घाम हुन्छ। ल अब एकछिनमा हजुरहरूसँग भेट्छु मैले ठाउँहरू। खतरों के खिलाड़ी है गाइस, हम आ गए झरने में। हमारा आमपानी का झरना बहुत बड़ा है। यहाँ थी गिरा तो हमारा अंडा गया गाइस, सच में गया। हेर यी खतरों के खिलाड़ी। ए के गर्दा हो ए?
यहाँनिर बालौँ अनि यहाँ बनाउँ। यो चाहिँ झर्ना हो है। यो चाहिँ साउनको महिना भयो, त्यतातिर चाहिँ यस्तो देखिन्छ हजुरहरू पुरै नहेर्नु। झोलाको हालत हेर्नु न। मेरो पछाडि पनि धुलो। ल हामी एकचोटि दाउरा साउरा खेर्छौँ होइन, अनि त्यसपछि हजुरहरूसँग ल्याम्म बनाउने टाइममा भेट्छौँ, नुहाउँदाखेरि भेट्छौँ, जे गर्दाखेरि पनि भेटिरहेको छौँ। यी त जल्छन्, दन्किन्छन्, तर भिजे खाने
हरियो यो सल्लाह
है। हो, द्यालो द्यालो द्यालो
आमा अर्को सल्लाह सुन यो सल्लाह होइन क्या अर्को
द्यालो के द्यालो
क्या दियो भने
द्यालो भने दन्किन्छ यसले आगो दन्किन्छ, यसलाई भन्छ नि द्यालो। यसलाई चाहिँ हामीहरू पहिला हाम्रो घरतिर पहिला नै हो क्या, सानैमा लाइट
यति मात्र लाग्नु पऱ्यो आगो दन्किन्छ पुरा।
दाइ सुन्नु न, द्यालो भनेको राति निप्न पनि ढिलो निप्छ, बल्दाखेरि झलक्कै, किनकि हामी पहिला लाइन गएखेर झ्यालो द्यालो जाल बनाउँथ्यौँ घरमा, द्यालोले घर उज्यालो गराइदिन्छ। अहिले उहाँ झर्नामा नुहाउन मिल्यो क्या,
यो नै चिसो छ, त्यहाँ चिसो हुन्न।
ल गरौँ न पहिला। ओहो दाउरा, हामीले चाहिँ दाउरा खेरेर ल्याइहाल्यौँ। माया हात बाङ्गेको त। राम्रोसित जानु होला है। हामीले त आफू मा टेक्ने ठाउँ नपाएर गिरिसकेको। ए दाइ मा उही यो घोचिसकेको है। कहाँ त्यहाँ जानुभयो माथि? खै किन जाऊ त, जाऊ। आइज
बाबा आगो माटोमा
हामीले मेरो झोलाको हालत कस्तो भयो यार। खोल्नु त दाइ, यो तपाईँले पहिल्यै खोलिसक्नु भएको क्या, त्यही भएर मलाई खोल्न आउन्न। लाउनु यो मासु, यो चाउमिन एक साइडमा राखिदिनु, हामीले लग्ने भने यो मात्र हो होइन। थाल तान्नु, हामीलाई थाल चाहिन्छ।
थाल चाहिने हो।
अँ ल यसलाई माथि राख्दा के हुन्न। हाम्रो अब मसला यहाँ छ, ल आउनु। अब हामी चाहिँ यहाँ प्याटपुट गराउँछौँ है एकछिन। मलमुल हुँदैछ, उसले साथीले आगो बनाउँदैछ देखाइदिन्छ ल। अनि हामी चाहिँ यहाँ ए साथी यो पुरा मसला हालिदिउँ, पुरा मसला हाल। यसलाई चाहिँ हामीले अब यसरी मर्नुपर्छ होइन, यसको भित्रभित्र जानुपर्छ हाम्रो यो मासु। 1 किलो मासु अनि चाउमिन बनाइराख्नु है त 1 मिनटसम्म, 1 मिनट हुनुपर्छ। हामीलाई लोभ छैन। आइफोन 13 हो है गाइज, आइफोन 13, 13 प्रो उतिसम्म छ। अनि टुबे चाहिँ हाम्रो दाइसँग छ, क्यामेराम्यान दाइ। ल यता देखाउनु अब। खुर्सानी चाहिँ धेरै छ आज, चाख्दी धुवा आउँछ धुवा। ए कसको गेडो देखेन, कसको गेडो लिएर
एकैछिन रोको, एकछिन रोको।
कुनै भाले ल्याऊ कि पोथी, पोथी ल्याऊ कि भाले?
छक्का।
डायमन्ड त भाले हो कि पोथी? अब मासु पोलन पालन भइरह, तर एकजनाले यहाँनिर राखेर लाइटर पट्किदिरह यार, तातोले गर्दामा त यति तातो भयो कि यो दन्किएर पुरै छैन। ए दाइ यो खै यो तेल धेरै चुइन लाग्यो क्या, रोक्नु त, रोक्नु, हल्का हल्का सराउँ के।
तेरो तेल थोरै चुया गरम होइन भन्नु, बाटो त बाटै रहेछ।
दाइ नुन लाग्यो, नुन लाग्यो,
लाग्छ के
बोसो हेर्नु न। तर भित्रै कति काला देखियो यार अहिले। हो नि, झर्नामा बसेर आरामले मस्तले पोलेर एकजना चाहिँ मासु ल्याउँदैछन्, दबाएर खाने हो गाइस। खाने खेर कहिले पनि लाज मान्नुहुन्न। त्यो आगो जन्काउने भने द्यालो ल्याएर आयौँ, द्यालो यहाँ राखिदिउँ, अरू दाउरा दन्किएर पोलियो। यता धुवामा नपकाउनु, धुवामा मजा आउन्न। माटो यति तातो छ कि ओए लखा दन्कियो।
यस्तै बसेर मस्तले खान कम मजा आउँछ दाईहरूसँग साथीहरूसँग। ए जिन्दगी मान्छे केटी केटी भन्दा भन्दै जान्छ, हाम्रो त यहाँ पार्टी गर्ने हो, रमाइलो गर्ने, इन्जोय गर्ने हो। Enjoy your every moment, every इङ्ग्लिसमा नदिउँ अझ है, इङ्ग्लिसमा दियो भने नबुझ्छन् कसै कसैले, म चाहिँ बुझ्छु।
दाइको छोरा बाबुको पार्टी हो।
ए दाइ नाटक नगर्नु, त्यो पार्टी खान त आउने हो, बुझाउनु यहाँ मेरो त्यो पार्टीमा त दाइ तपाईँको पैसा खर्च हुनुपर्ने, हाम्रो पैसा किन खर्च भयो भन्ने हो। होइन, तपाईँको पार्टी अलग्गै खाने हो, तपाईँको पार्टीमा त वाइल्ड छैन खुट्टा त
त्यसो यो नखा अहिले।
होइन, तपाईँको पार्टीमा त दाइ खुट्टा भुइँमा टेक्यो नि माथि आसमानमा उडे जस्ता देखिनु पर्ने हो।
त्यो त त्यो हो, अब आफ्नो छोरा जाँदा हेर्दै
ल हजुरहरूलाई एकछिनमा अब ट्याक्क बनाएर चटचुट गराएर अनि भेट्छौँ।
ऋण काटिरहेको छु।
अँ।
त्यो ऋणले मलाई जति दिन्छ जति मेरो छोराले दिइहाल्छ।
कति? अँ। ल 1 रुपियाँ जति ऋण दिन्छु म। हामी चाहिँ हन्तकाले भएर के भयो भन्दाखेरि आधी मासु चाहिँ पछि पकाएर खाने भन्यौँ, अहिले चाहिँ आधी मात्र बनायौँ होइन, नुहाउनु पऱ्यो क्या, पछि नुहाएपछि अनि खाने मन लाग्छ। त्यही भएर हामीले चाहिँ डिउ सल्लै सब गरिहाल्यौँ। धीरे दाईको छोरो पाएको उपलक्ष्यमा है पार्टी हो, उपलक्ष्य मात्र हो क्या दाइ, पार्टी त हजुर हो न, पार्टी चाहिँ दिन बाँकी छ है धीरे दाजुले।
पार्टी हो। ठिकै छ त, अहिले खाए अब पछि नखाए।
होइन 2 मिनट है, बन्द नगर नि। म चाउमिन चाहिँ एक दुई हात हुँदा चाहिँ चिम्मतले खाने दाइ, नेपाली हात हुँदा हुँदै।
तिमीले खाइदियो भने के जाने हो तेरो?
होइन दाइ, मलाई म खोलिदिन्छु है सबको।
चटनी पनि छ त।
चटनी थोरै हाल्नु है, त्यो चटनी बरु चाउमिन हालेर नखानु।
ए मासुमा हालेर खाउला पछि चोपेर होइन।
आगो निमिजा लागेर
आगो दाइ यार जङ्गलमा हो आगोको कुरा
काटिदिनु है एउटा, मैले अर्कै देखाएको छु कि।
के
गेडा त के के ट्याक्क देखाइदिएको थिएँ।
त्यसो मेरो पनि
माथिदेखि देखाउन, सबलाई देखाउने हो कि एउटाको मात्र मुख देखाउने यार।
काट्ने हो भने त मेरो पनि देखाइदिनु त नि।
यो चाहिँ चिकन राइस हो है हाम्रो।
चिकन राइस, चिकन चाउमिन।
दाइ पकाउनु भयो।
Chicken chowmein.
हाम्रो चाहिँ अब यहाँ पार्टी हुन्छ, दाइले खानु हेर्दा कहाँ कति यो दिनु, पोखिया दिनु नै, यही दिनु, यही दिनु।
मलाई चेन्ज त गर।
ए अँ है, कस्तो चोडिया मान्छे रहेछ।
चोडिया त तिमी हो अगाडि खाने।
खाइसक्यो नि त्यो सब।
लेग पिस मिठो छ यार। कसैको मुखदेखि पानी आयो भने आम पानीमा आएर यस्तै बनाएर मलाई देखाउनु है, हो कि नै? यो झोलादेखि त के के को याद आउँदछ मलाई। लसुनको, लसुनको। हड्डी भएको खान मजा आउँछ कि मासु। यतिखेर हामी चाहिँ नुहाउँछौँ, इन्जोय गर्छौँ, अनि फेरि आएर बनाउँछौँ, फेरि खाएको बनाउँछौँ, हजुरहरूलाई देखाउँछौँ। लट्स अफ मनी दाजुसँग। बोसो लास्टै मनपर्ने यार दाइ मलाई।
बुङ्गुर खाए पनि भयो त बोसो।
बुङ्गुर त मेरो फेभरेट हो अझ।
मेरो पनि।
तिम्रो होइन? खानेखेर धेरै मोबाइल चलाउनु नगरे, अब मोबाइल चाहिँ राख्छु। अब हजुरहरूको मुखदेखि रियाल धेरै आइसक्यो होला। ऊ हेर्नु माछा, हामीले त्यहाँ खाना फाल्दैन, माछा यस्तो वाइल यार। माछा मार्ने कार्यक्रम भइरह। म चाहिँ एक लट नुहाएर आउँछु गाइस। ठुलो झर्नामा जाउँ कि सानो झर्नामा कन्फ्युज भइरहेको छु, म ठुलो झर्नामा जान्छु। साबुन र स्याम्पू चाहिँ मेरो हातमा छन्, म चाहिँ गएँ है। पानी आ यति चिसो छ आमामा। ओ भाइ मार मुझे, म त जानुपर्ने यताबाट हो नि त हो गाइज। तर यार यो ठाउँमा हेर्नु न, यस्तरी काँच फुटाउँदै फाल्दैन होइन। तर हाम्रो यो लम्कीको नेताहरूले चाहिँ यहाँको व्यवस्थापन गर्नुपर्ने हो क्या खासमा होइन। तर लम्कीको नेताहरू बिचमा आवाज उठायो भने हामीलाई जेल हालिदिन सक्छन्, त्यही भएर म त केही बोल्न सक्दैन होइन गाइज। हेर्नु अब यहाँदेखि म नुहाउन जान्छु भिडियो बनाएर है, 2 मिनट। गाइज पानी यति चिसो छ होइन, तर त्यो झर्नामा टाउको हाल्यो भने छिप्काइदिन्छ। म छिप्किया देख्नुभयो होला हजुरहरूले, तर जाडो लास्टै भयो। अब हामी चाहिँ एकछिन नुहाउँछौँ, फेरि हजुरहरूसँग भेट्छौँ। अझ फेरि हामीले मासु बनाएर खानु छ होइन, मासु धेरै छ। अब एकछिन हामी नुहाएर त्यसपछि अब हजुरहरूसँग त्यही हो रमाइलो गर्दै गर्छौँ। अब बुलेटमा आउँ हामी, एकेन्द्रको बुलेटमा आउँ, कसको एकेन्द्रको बुलेटमा, त्यो भएर हामीलाई केही छैन, ढिलो गए पनि आरामले जाने हो। ल गाइज चस, दुई ट्रिप है हाम्रो, दुई ट्रिप, दुई ट्रिप, दुई ट्रिप है गाइज।
यस्ता माछा रानीका छोरा।
यहाँनिर मैले बोसो बोसो राखेको थिएँ नि एउटा, हेर्नु यो चाहिँ हाम्रो लेग पिस। यो यतैमा यति सानो खुर्सानी यार, गाँड दल्छ भोलि बिहान यति पिरो खायो भने। लेग पिस है गाइज।
तिमीहरूले दुइटाले लेग पिस आयो त।
म पखेटा पिस खाएँ।
यसले खुट्टाको?
तर तिनवटा लेग पिस हाल्नु पऱ्यो है।
यति मजाको छ यार यो आएको तन्क्यो, रात पनि पर्न आयो। हामी यति खाएर निस्किन्छौँ। खानेखेर धेरै भिडियो बनाउनु हुन्न कि मासु सकिन्छ यहाँ। हड्डी चबाउनु पनि मजा आउँदो है। हड्डीलाई
यो दिँदै हड्डी दिँदैन, अहिले मजा आउँछ अरे।
मेरो साथी पनि यिनलाई पनि मजा आउँछ।
यी रानीका छोरा माछाहरू के आउनु लाग्यो भने यस्ता।
जिरो त।
हामीले चाहिँ अब यहाँदेखि निस्किनु पर्ने भयो, रात पनि परिसक्यो। नुहाएर ध्यामधुम ह्यान्डसम भएर खाएर अगाएर ल्याम्म लुम्म अब यिनी चाहिँ दाइको फोटो खिचिदिनु लान्। हामीले चाहिँ यहाँ माछालाई क्याद गरेर राखेको थियौँ, हामीलाई केस लाग्न सक्छ, त्यही भएर छिटोभन्दा छिटो हामीले माछालाई आजाद गरिदिनुपर्छ है। हेर्नु है। माछा गाइज, माछा तेरी मा तुर्कायो है दाइ मुत। अब हामीले चाहिँ यिनलाई छोडिदिन्छौँ है, किनभने कसै कसैको गर्लफ्रेन्डहरू तल होलिन्, बोयफ्रेन्ड यहाँ होला, गर्लफ्रेन्ड यहाँ होलिन्, बोयफ्रेन्ड त्यहाँ होला, मर्छौँ आज भनेर सङ्क्रान्त गर्न आउलान् यहाँभित्र, त्यहाँ पनि गर्न आउलान् अर्का अर्काकी गर्लफ्रेन्डलाई। अब हामीले चाहिँ यहाँ छोडिदिनुपर्छ, यिनीहरूले रेड हान्छन्, त्यहाँ केस हालिदिन्छन् पुलिसलाई, त्यही भएर हामीले चाहिँ छोडिदिन्छौँ आजाद है। आजाद आजाद भयो हेर्नु, ओ आजाद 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 आजाद। आहा कति मजा माने होला न अहिले त, गइगयो ऊ आरामले खेल्यो। अब ल अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ, एउटा दुइटा भिडियो बनाउँछौँ अनि हामी आजपछि चल्छौँ है गाइस। मेरो चाहिँ कट्टु यहाँ छ।
सबको बने हो, ह्यान्डसम देखिनुभएको छ। अब म हजुरहरूलाई सिधा निस्किने खेर गर्छु, एउटा दुइटा भिडियो बनाउँछु एकेन्द्रको 13 प्रोबाट। तयार हो हामी घर जानलाई?
तयार तयार।
तयार हो। प्रकृतिले बनाएको बाटो, तर मजा आयो आज चाहिँ वाइल्ड।
आइफोन भएको मान्छे भिडियो बनाउनु के लाग्यो अरे?
यता त जङ्गलको मुसो देख्नुभयो? मुसो यत्रै मुसो भित्र छिर्यो।
हो समात्नुपर्छ त, खान्छौँ त।
अँ अँ भने यार जङ्गली मुसो धुलोमा छिर्यो गाइज।
अनि मुसो दुलाइमा त छिर्छ त, कहाँ छिर्छ अरे?
अटोमा पनि छिर्ने ठाउँ हुन्छ त यार। यहाँ चाहिँ खासमा नुहाउने ठाउँ चाहिँ यो माथिको चाहिँ झर्ना होइन, यहाँ चाहिँ हामीले नुहाएनौँ आज। मजा आयो यार। तर अब काठमाडौँ गयो भने यस्तो मजा आउँदैन क्या फेरि।
देखा न,
हामी दुई भाइ भन्नु न,
हामी दुई भाइ।
एकजना फेरि कम्मर यस्तो बबाल छ कि केटीको भन्दा प्योर के स्लो मोसन राजेश हमालको हुइँ हुइँ गरेर ढिचिक्यौँ ढिचिक्यौँ गरेर हालो।
स्लो मोसन हाल्नु नि। अँ
अब एकजनाको बुलेटले धोका दिने हो कि माया गर्ने थाहा छैन।
यही छैन, तैँले धक्का लगाउनु छँदैछ।
हो त्यो पनि हो, त्यही भएर त आएँ म।
अब तैँले ल्याउनु पनि थिएन होला।
तिनवटा घर बनाछन्, एउटा दुईवटा तिनवटा। तर यहाँ चाहिँ सिसा चाहिँ धेरै फुटायो क्या दाइ।
यसो गरौँ त नि, हामीहरू उ गरौँ त, घर हामीहरू आफ्नो नाममा गरौँ।
यहीँ सुत्दिउँ। यो घर एकजनाको, यो घर मेरो, उता घर दाइको।
अँ यार,
किनकि दाइको घरनिर टोइलेट छ नि त, त्यही भएर दिदी।
मलाई त दामी बास्ना आउँछ नि फेरि, दामी बास्ना आउँछ नि।
हँ, बिचको घर मेरो
बिचको मेरो हो के।
कम बाटो एक्लै नै कोहीलाई लिएर आउन
बस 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 हाल्यो भने के हुने यहाँ
हाम्रो बुलेट कस्तो छ भन्ने हो, कसले लगेर नालीमा फाल्थ्यो अरे उठाएर।
उठाइ पनि सकेन ल।
नाली है ढल्कालेर घर लगेन भने गाह्रो हुने।
तर अघि नै एकजनाले रुखमाथि राख्न लाग्थ्यो बुलेट, मान्छेहरूले त्यो उट्पटाङ काम गर्छन् होइन, तर राखेनन् पछि, किनकि हात्ती हो यार त्यो। हात्तीलाई कोहीले चलाउन सक्छ? सक्दैन। हाम्रो हात्ती।
म पेट्रोल खालिहाल्नु
ल दाइले चाहिँ पेट्रोल फाल्न लाग्नुपर्छ, त्यही भएर मैले भलग राख्छु। अब यस्तो बाटोमा तिन भाइ ढटढट गर्दै जाने हो नि, त्यतिखेर देखाउँछु। के गर्न आउने रोकिन सुरु हेर न।
हिँडिहाल्नु।
अब हेर्दा भयो त्यहाँनिर, अझ तल जाँदा भयो हेर्नु है।
के गर्ने अहिले?
अझ हाँस्छन् काले। अब चल्दैन त्यो, चलाउनु न अब पेट्रोल बचाउने। बुलेटलाई पाल्न गाह्रो भइरहेको क्या एकजनालाई, त्यही भएर अब पेट्रोल बचाउँछ नि एकजना तलसम्म। दाइले यो झिर समाउनु भएन, पछाडि कतै। यो चाहिँ एउटा मुभमेन्ट हुन्छ है लाइफमा। दाइ तपाईँको छोरालाई देखाउनु होला है ठुलो भएपछि।
मेरो छोराको पनि देखाउँ ल।
मेरो छोरा हिजो दाइ छोराको के के कस्तो धक्का मारेर हो
ए धक्का मारेर बस, धक्का मारेर अनि बस ल बस।
दाइ?
ल बस, ल ल ल बस। साइकलमा चढे जसरी चढेर
आहा मजा आयो। स्टार्ट हुन्न अब हाम्रो बुलेट, ब्रेक मात्र लाउने हो, घरसम्मै पुग्छ।
उसको
ए दाइ आमपानीको पानीमा नुहायो भने यस जादु छ कि गोरो देखाउँदो है एकजनालाई पनि, हामीलाई त अब देखाउन्न, एकजनाको लागि चाहिँ जादु। कति दिनको मोबाइल फाल्यो साथी? एक हप्ता कि दुई हप्ता?
होइन होला, पुपु गर्ने त्यतिकै
के गर्ने हो अरे?
कुन हावा फुस्काइदियो कि अरे,
त्यतिकै कहाँ फुस्काउने हो भने पैसा दिए पो फुस्काउने हो नि त नि यार।
त्यही त।
आजभोलिको जमानामा हग्नलाई पनि पैसा लाग्छन् घरदेखि। म हग्न जान्छु पैसा देऊ।
माग्दो रहेछ त्यसो भए।
होइन म माग्दैन दाइ, म घरमा कहिले हग्दैन के, किन घरमा गएर हग्छु, किनकि घरमा टोइलेट भरे यहाँ।
ए
केटीलाई बसाएर हो कि ब्रेक हान्ने, हामी केटा हौँ यार, ब्रेक हान्छ नि यार झ्याप्प झ्याप्प। पुग्यौँ बुलेटमा चट्टै घरमा।
किन
वहीँ बस्नु नि हो,
को को
मम्मा त जानु नि, अरू को जाने हुन्?
को को जाने हो? दुईजना यहाँदेखि त्यहाँ कस्तो लग्छ? मोतीपुर मोतीपुर
बजारमा अटोमा जानु होला त, धेरै लाग्दैन, 30 रुपियाँ मात्र।
होइन कि त चोकतिर फेरि पुलिसहरू लगाउने तिनजना हाल्यो भने त थोपे के गर्ने? त्यो पैसा चोक्ने हो। त्यही चोक्ने।
के छ?
चोकमा भयो हल्का उता मोतीपुरनिर।
पर मोतीपुर नै भने पर्यो वदिनी बस लाग्दो छ तिमी।
अरू केही होइन, एकजनाले पेट्रोल बचाउन खोज्यो। अझ आँखा यस्तो होला। दाइको घर चाहिँ यही हो है, छिर्नु नै एकचोटि घरमा। दाइको बाइक चाहिँ यही हो है, यो बाइक चाहिँ फेरि खतरा खुङ्खार, जस्ता कस्ताले स्टार्ट गर्न सक्दैनन्।
मेरो छोरी यो है।
दाँत छैनन् फेरि अगाडिका दाँतको उयाले। दाइ दाँत उकाइदिनु नै आफै उकिन्छन् कि। यहीँ गर त, यहीँ गर, यहीँ दाँत खाइदिए।
5 वर्ष पुगेको छैन।
त धेरै किराले खायो के, त्यो किराले खाए दाँत उकिन्नन् नि फेरि।
अहिले उकिन्छन्।
धेरै चक्लेट खिलाउँ छोरोलाई त केही चक्लेटको त्यो नामै थाहा नदिनु होला, थाहा नै नदिने, भिडियोमा पनि इङ्ग्लिस भिडियो हेराउने।
अघि तँलाई एउटा कहानी त भन्यो नि, के हो त्यस्तै हो।
त्यो गराउने हो बरु। दाइको कहानी छोरोलाई गएर कहानी देखाउ, त्यो अघि नै भन्नुहुन्थ्यो नि रातिको कहानी, त्यो गराउने हो, त्यसमा खुङ्खार गराउने हो, चक्लेटको र त्यो अरू चिज नदेखाउने अरे कि।
हँ?
राल्ने गिटी आयो, घर हालिदिन्छ केही दिनमा। तर छोरी चाहिँ गोरी भई दाइ मात्रै किन।
कहिले आयो मेरोमा हाल्नु?
राति भएको छ। अनि कृपया हिजो ब्लग चाहिँ मैले इन्ड नगरेर सुत्दिएको चाहिँ, किनभने हामी आमपानी गएको थियौँ, रमाइलो गऱ्यौँ दाइहरूसँग अनि साथीसँग, त्यही भएर हिजोको ब्लग चाहिँ इन्ड नगरेर सुत्दिएको थिएँ। किनभने राति छिटै आउन त आएको थियौँ अनि छिटो आएको थियौँ, तर इन्ड चाहिँ मैले गरेन, किनभने आज यहीँ सुतेको थिएँ, घर गएर अब इन्ड गर्नुहुन्थ्यो। अब त्यही हो, आजभोलि लापरवाही भइरहेको छ, त्यस्तो माइन्ड नगरेर हिजोको blog like comment share subscribe गर्नुहोस्। र हिजोको ब्लग यति नै हुन्छ। आजको ब्लग हेर्नुहोस् कस्तो लाग्छ। आज चाहिँ सपिङ भएको छ, अब त्यहाँ गएर भोलि अब तपाईँले इन्तजार गर्नुहोस्, भोलि चाहिँ 8 बजे आउँछ, मेरो आउने टाइम भनेको 8:30, 8:30, 7 बजे। त्यही हो भन्दै bye bye, good night, take care.